र सबैभन्दा पहिला म एउटा मात्र कुरा भन्न आएको यहाँ, अबको चुनाव हाम्रो कुनै व्यक्ति विशेष होइन, कुनै दल विशेष होइन। अबको चुनाव भ्रष्टाचारका विरुद्धमा मात्रै हो। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि यदि कोही भ्रष्टाचारी हुनुहुन्छ भने आजबाट पार्टी छोडेर गइदिन पनि म यहाँबाट हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामी अबको लडाइँ कुनै दलसँग होइन, कुनै व्यक्तिसँग होइन, कुनै विचारसँग होइन। अबको लडाइँ सुशासन र भ्रष्टाचारसँग हो। हाम्रो पार्टीभित्र भएका पनि भ्रष्टाचारीलाई कारवाही गर्ने हो र निकाल्ने नै हो, र हाम्रो पार्टीभन्दा बाहिर भएका सदाचारीलाई हाम्रो पार्टीमा ल्याएर टिकट दिएर चुनाव जिताउने हो। यो किसिमको परम्परा अब हामीले आवश्यक ठान्न आवश्यक छ। यहाँ यो देशमा कस्तो परम्परा छ भने एउटा चोर फटानाका यसो टिका लगाउँदैमा साधु बनिहाल्ने, अनि एउटा साधु टिका लगाउँदैमा चोर बन्ने होइन। पार्टी भनेको विचार सबैको राम्रो हुन्छ, तर विचारभित्र टिक्न सक्नु ठुलो कुरा हो। त्यो विचारलाई आत्मसात गर्नु ठुलो कुरा हो। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य उद्देश्य भ्रष्टाचार न्यूनीकरण हो। अब जसको हालतले आज देश बर्बाद भयो, भोलि त्यो हालत आउँछ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, राम्रा सदाचारी र आउने चुनावमा, यो आउने चुनावमा यहाँका जनप्रतिनिधि जो जो चुनाव लड्दै हुनुहुन्छ सबैले जुन जुन धर्म मान्नुहुन्छ, हिन्दू, मुसलमान, बौद्ध जुन मान्नुहुन्छ, हिन्दू मान्नुहुन्छ भने मन्दिरमा गएर कसम खाने, भ्रष्टाचार गर्नु मेरी आमाको रगत बराबर हो भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दर्ता गर्ने। यो हाम्रो आचार संहिताभित्र पर्छ। हामीले आचार संहिताभित्र पारित गरेका छौँ। हाम्रो अधिकारी बैठकबाट यो कुरा टुङ्ग्याएको छ। त्यही भएर हामी अब कुनै पनि उम्मेदवारले यहाँबाट चुनाव लड्दा भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर भनेर कसम खाएर मात्रै उम्मेदवारी दिने होइन भने त्यो उम्मेदवारी भ्यालिड हुने छैन भन्ने पनि म सुशासन विभागको तर्फबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, मलाई सुशासन विभाग दिएको छ थाहा छ नि, यो कारवाही गर्ने विभाग हो। तपाईँले कुनै ठाउँमा भ्रष्टाचार गर्यो, कुनै जनताको काम गरेन भन्ने कुरा पत्र आउन साथ हामी सिफारिस गर्नेछौँ। तपाईँको राजीनामा पत्र र तपाईँ अख्तियार अनुसन्धान आयोग र नेपालको प्रहरी प्रशासन लगाएर जेल हाल्नलाई तयार गर्नेछौँ। आज मेरो अगाडि पछाडि हिँडेको मान्छे किन नहोस्, कसैले नसोच्नु, ज्ञानेन्द्र शाही अगाडि पछाडि हिँडिहालिन्छ, चोर फटा गरेर बचिहालिन्छ। यो दिवा सपना हो, कल्पनाभन्दा बाहिर हो। बरु गाउँमा गएर खेती किसानी गरेर बस्छौँ। आज हामी तडपेका छौँ, हामी युवाहरू भ्रष्टाचारीले गर्दा आज सँगै विवाह गरेको श्रीमतीसँग दुई रात बिताउन पाइँदैन, बाबुआमा मरिसकेपछि मुख हेर्न पाइँदैन। यो देशको अवस्था दर्दनाक भएको छ। यसको दोषी यी भ्रष्टाचारी र तपाईँ भोट हाल्ने कार्यकर्ता हो। यो कुराहरू कोही पनि होइन। भगवान्ले सरापेका देश होइन, तपाईँ हामीले बिगारेका देश हो यो। त्यही भएर अनुरोध गर्न चाहन्छु, अब उपरान्त राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सदाचारीको पार्टी बन्न चाहन्छ, एउटा स्वावलम्बनको पार्टी बन्न चाहन्छ। त्यही भएर कोही कसै व्यक्ति, कुनै दल र कुनै पार्टी र कुनै कालोबजारी ठेक्कापट्टा गरेर यसो न बजारी खाउँला भन्नेहरू पार्टी प्रवेश गरेर साँडे बन्ने खोज्यौ भने पार्टीबाट साधारण सदस्य नगर्ने गरी कारवाही गर्छौँ र पार्टीलाई सुधारेर जनताको पार्टी बनाउँछौँ। यसका लागि हामी आएका छौँ। त्यही भएर अनुरोध छ, आग्रह छ, आउने चुनावमा यहाँबाट चुनाव लड्ने कुनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले एक रुपैयाँ पैसा खर्च गर्दैन, पैसा दिँदैन। यदि पैसा दिएको र पैसा दिएर भोट किनेको थाहा पायौँ भने तपाईँको उम्मेदवारी रद्द गर्नेछौँ। यो कुरा म तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, पैसा नदिने बरु चुनाव हार्ने, केही फरक पर्दैन। यो वर्ष हारौँला, 5 वर्षपछि फेरि जितौँला। सत्यको बाटोमा हिँड्यौँ भने सत्यको बाटोमा हिँड्न गाह्रो, विजय चाँडो हुँदैन, तर 100% विजय हुन्छ। त्यही भएर पहिला पार्टी कार्यकर्तालाई पनि अनुरोध छ, यहाँबाट जो उम्मेदवार मेयरको हुँदै हुनुहुन्छ, वडा अध्यक्ष हुँदै हुनुहुन्छ, एक रुपैयाँ पैसा खर्च गर्ने होइन। जनता कहाँ जाने, एक रुपियाँ पैसा अहिले तपाईँलाई दिँदा पनि दिँदैनौँ, भोलि मेयर भयौँ भने एक रुपियाँ पैसा लिँदा पनि लिँदैनौँ भनेर प्रतिबद्धता गरेर मात्रै चुनाव लड्ने होइन भने यो देश आज बर्बाद छ। काम गरेको कर्मचारीले आफ्ना केटाकेटी पाल्न सक्दैन, उपचार गर्ने व्यवस्था छैन। उपचार रोग लाग्यो भने एउटा अङ्गको उपचार गर्न अर्को अङ्गको बिक्री र वितरण गर्नुपर्ने अवस्था आएको छ। यी सबै समस्याको समाधान गर्न भ्रष्टाचारीलाई बहिष्कार गर्ने हो। भ्रष्टाचारीलाई बहिष्कार गर्न अनुरोध गर्छु र जाँदा जाँदै तपाईँलाई सबैलाई एउटा सल्लाह दिन्छु। चुनाव आयो, पैसा छ्याप छ्यापी कमाएका छन्, अरबौँको बजेट छ। यही देवचुली नगरपालिकामा देवचुलीमा झन्डै 1 अर्ब 81 करोड 95 लाख 65 हजारको बजेट आएको छ 3 वर्षमा, 78, 77 र 75मा। यतिमध्ये झन्डै 6 करोड 49 लाख 66 हजारको मोजमस्ती खर्च गरेका छन् यहाँका जनप्रतिनिधिले। त्यो पैसा तिराउनुहोस् तपाईँ सबै मिलेर। र अर्को कुरा, यहाँका जनप्रतिनिधिले बेर्जो मात्रै 6 करोड 40 लाख 60 हजारको गरेका छन्। 1 अर्ब 81 करोड 95 लाख 65 हजार रुपियाँ जो 3 वर्षमा छ, अघि अध्यक्षले भन्नुभयो, अब हामीलाई एकपटक तपाईँले चुनाव जिताउनु भयो भने कर बढाउँदैनौँ, यो पैसा जनताको स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ अनि यिनले खर्च गरेको पैसाको अख्तियार लगाएर जेल हाल्छौँ। यसका लागि हामीले तपाईँलाई प्रतिबद्धता व्यक्त गरेका छौँ। र अनि चुनावमा पैसा छ, यसरी आएको बजेट कुम्ल्याएर घर घरमा राखेका छन्, खेत किन्नलाई होइन, छोराछोरी पढाउनलाई पनि होइन, त्यो पैसा केका लागि हो? चुनावमा भोट किन्न पाइन्छ भनेर थन्काएर राखेका छन्। तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, यिनले चुनावमा पैसा खर्च गर्छन्, पैसा लिने नलिने होइन, मजाले लिने। एकजना बराबर 10,000 दिन, 5-1,000 दिन्छन् भने दुईजना बनाउने 2,000 लिने, 20जना बनाउने 40,000 लिने। तपाईँहरू बाइक लिएर जाने दाई चुनावमा भन्ने, ग्याङ बनाउने, ग्रुप बनाउने, ग्रुप चाहिन्छ नि, यत्रो यत्रो ग्रुप बनाउने, मजाले पैसा खाने। किनकि यो पैसा यिनीहरूले बाबुबाजेको सम्पत्ति बेचेर बनाएको होइन, दुःख र परिश्रम गरेर होइन, तपाईँहरूकै पैसा भ्रष्टाचार गरेर कमाएको पैसा खाने। चुनावमा भोट हाल्दाखेरि गोप्य मतदान हुन्छ, त्यहाँ पुलिस पनि हुँदैन, प्रशासन पनि हुँदैन, तपाईँलाई जसले पैसा दियो त्यो मान्छे पनि हुँदैन, त्यहाँभित्र जाने छ्याप छ्याप हलोमा भोट हाल्ने, यिनको पैसा पनि खाने र यिनीहरूको सम्पत्ति पनि जफत गर्ने, त्यो कानुन बनाउने। पत्रकारहरू सुध्रिन आवश्यक छ यो देशमा। पत्रकार साथीहरू आज किन जहिले पनि अपराधीका न्युजहरूलाई भ्यालिड बनाएर लेख्छन् भनेपछि बिचराहरूको पेट पाल्न गाह्रो अवस्था आएको छ यो देशमा। किनकि कल कारखाना केही छैन, कल कारखाना केही नभए विज्ञापन आउँदैन, किनकि सबका सब कल कारखाना बन्द छन्, सिर्फ पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र खोलिया छ। भएका 48वटा संस्थानहरू आज के भएका छन्, बिक्रीमा राखिए सकिए, केही न केही छैन। बिचरा नेताका पछाडि लाग्यो अनि यसो न कहिलेकाहीँ कमिसन दिन्छ कि भन्यो अनि स्वतन्त्र आन्दोलनको बदनाम गर्यो। यो पत्रकार साथीहरूलाई हेर्नुहोस् त, भारतका भर्खरका यस्तै तपाईँ जस्तै पत्रकारहरू कति खतरा खतरा छन्, 100 करोडको कारोबार गर्छन्, यहाँ 1 करोड त टाढा छोडिदिनु, 1 लाखको कारोबार गर्न गाह्रो छ। त्यही भएर देश सुध्रियो भने पत्रकार बन्छ, सिनेमाकर्मी बन्छ, डाक्टर बन्छ, जनता बन्छ। देश बनेन भने कोही बन्दैन। देश बनाउनतिर लागौँ। यति भन्दै म बिदा हुन चाहन्छु। सबैले एकपटक भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। आवाज आएन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, जय राष्ट्रवाद, जय नेपाल।
सबभन्दा पहिले राजनीतिमा शुद्धिकरण हुनु पर्यो, सुधार हुनु पर्यो, आँट गरेर हामी आएका छौँ। त्यस कारण युवा साथीहरूलाई पनि भन्छु, राजनीतिबाट नभाग्नुहोस्, राजनीतिलाई छ्या नभन्नुहोस्, राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनुहोस्। यो देश बिग्रियो भने अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको के बिग्रिन्छ भनेको, यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिनेवाला छ। त्यस कारण तपाईँहरू नभाग्नुहोस्, युवा पुस्ता राजनीतिमा आउनुहोस्, हस्तक्षेपकारी ढङ्गले आउनुहोस्, लिनु पर्यो आफ्नो हातमा आउनु। राप्रपामा आएर सदस्यता लिएर अहिले वार्ड अध्यक्ष उठ्नु, वार्ड सदस्य उठ्नु, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष उठ्नु, अब ठोक्नु पर्यो के? यो सुधार गर्न अगाडि सर्नु पर्यो, नभए ढिलो हुन्छ। त्यस कारणले म एउटा सङ्कल्पका साथ छु, राजनीतिलाई पेसा व्यवसाय मानेर म राजनीतिमा छुइनँ। मैले अघि पनि भने, पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरो भए पनि पढेको छु। मसँगैको साथीहरू लोकसेवा दिएर आज मन्त्रालयको सचिव हुने बेलामा पुगेका छन्। मैले एक दुईचोटि लोकसेवा दिएको भए मैले पनि अधिकृत पास गर्थेँ, म पनि आज त्यो ठाउँमा पुग्थेँ। लिम्बूको छोरा हो, मसँगैका मेरा दौतरीहरू, मेरो छिमेकीहरू लाहोर गएर पेन्सन पकाएर आइसके, महिनाको 2 लाखसम्म पेन्सनै खान्छन्। मलाई पनि त्यो बाटो खुल्ला थियो, तर त्यो सबै बाटो छोडेर एक दिन न एक दिन जनतालाई झुक्क्याएर म पनि माथि सत्तामा पुग्छु र 7 पुस्तालाई पुग्ने कमाउँछु, त्यो लाउरेभन्दा 10 गुणा कमाएर देखाइदिन्छु भनेर म राजनीतिमा बसेको होइन। राजनीति सेवाको एउटा सर्वोत्तम माध्यम हो र यो व्यापक माध्यम हो। यसको माध्यमबाट यो देशलाई पनि अरू दुनियाँका समृद्ध समुन्नत देशहरूको तुलनामा पुर्याउन सकिन्छ भन्ने दृढ विश्वासका साथ राजनीतिमा क्रियाशील छु। त्यस कारणले तपाईँहरूलाई कहिल्यै धोका हुँदैन। म स्पष्ट छु आफ्नो मार्गचित्रमा, म कहीँ दुविधामा छुइनँ, म कहीँ अलमलमा छुइनँ। म सुस्पष्ट विचार र दृष्टिकोणका साथ राजनीतिमा रहेको हुनाले मैले जे भनिराखेको छु त्यो सोच विचारका साथ भनिराखेको छु र पुग्न सक्ने कुराहरू मात्रै भनिराखेको छु। तपाईँहरूलाई चन्द्रमामा लगेर बसाउने कुरा मैले गरेको छैन। तपाईँहरूको काखमा आकाशको तारा झारेर राखिदिने कुरा गरेको छुइनँ।
मैले पहिले कम्युनिस्टहरूले स्विजरल्यान्डको ब्याङ्कमा भएको राजा रानीको पैसा ल्यायो भने 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भने जस्तो कुराहरू गरेर आएको छुइनँ। म सामान्य कुरा गरेर आएको छु। शिक्षा, स्वास्थ्य जनताको अधिकारको कुरा हो र सबभन्दा पहिलो चिज त्यो हो। रोजगारी जनताको अधिकारको कुरा हो। त्यो चिज स्थापित गर्न सकिन्छ भनेर आएको छु। राज संस्था, हिन्दू राष्ट्र यो देशको स्थायित्वको आधार हो। राज संस्थाको अभावमा हाम्रै छिमेकमा सिक्किम भन्ने देशै समाप्त भएको कुरा देखिएको छ। त्यस कारणले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भनेको, राजा आएर मलाई प्रधानमन्त्री बनाउलान् भनेर मैले राजा चाहिन्छ भनेको होइन। त्यस कारण सब चिजमा म स्पष्ट छु। देशले सहयोग लिनु पर्ला, संसारका ठुल्ठुला देशहरूले पनि सहयोग अर्को देशबाट लिएको, ऋण लिएको देखिएको छ। तर सहयोग नलिकन नमागिकन देशै बन्दैन भन्ने धारणा मेरो छैन। अरूसँग नमागेर पनि यो देश बनाउन सकिन्छ, यही स्रोत साधनले यो देशलाई स्वर्ग बनाउन सकिन्छ भन्ने बुझेर म राजनीतिमा छु। त्यस कारणले तपाईँहरू कोही पनि मनमा शङ्का नगर्नुहोला। तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यसमा दृढतापूर्वक रहनुहोला। तपाईँहरूलाई एक दिन होइन एक क्षण पनि धोका दिने काम राजेन्द्र लिङ्देन र राप्रपाले गर्दैन भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामीलाई हतार छ। किन हतार छ? देश कस्तोहरूको हातमा पर्यो? यो देश त नमागिकन चल्दै चल्दैन भनेर भन्छ। विदेशीहरूको सहयोग नलिने हो भने त हाम्रो बाटो पनि बन्दैन, विदेशीको सहयोग नलिने हो भने त प्रधानमन्त्री पनि हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भन्ने धारणाको विकास भइसक्यो। यो खतरनाक कुरा हो। योभन्दा पराधीनता के हुन सक्छ? त्यस कारणले यसबाट मुक्त गर्नको लागि अब हामीले छिटो गर्नुपर्छ भन्ने लाग्छ कि आज 31-32 वर्ष यो देश चलाउँदाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीभित्र एउटा पार्टी निस्किएन, एउटा मान्छे, एउटा नेता निस्किएन कि जसले हाम्रो देशको बिजुली हाम्रै देशमा खपत गर्न सकिन्छ भनेर भन्न सकेनन्। अहिले त्यो एमसिसी जस्तो विवादास्पद सम्झौता गरेर उनीहरूले ल्याउने कुरा के रे? केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्ने अनि केही किलोमिटर बाटो स्तरोन्नति गर्ने। त्यो ट्रान्समिसन लाइनबाट के पठाउने भन्दाखेरि केही वर्षमा हाम्रो देशमा धेरै ठुलो मात्रामा बिजुली उत्पादन हुँदैछ अरे, त्यो बिजुली भारत या बङ्गलादेशलाई नबेची हुँदैन, त्यसकारण त्यो बिजुली कुदाउनको लागि बाटो जस्तो हो अरे त्यो ट्रान्समिसन लाइन। हामी कति मूर्ख छौँ, कति मूर्खहरूको फेला परेको रहेछौँ। त जुन बेला हाम्रोमा बिजुली उत्पादन हुन्छ त्यस बेला भारतले मैले त यही वैकल्पिक ऊर्जाको विकास गरेँ, अब हामीलाई बिजुली तिम्रो किन्नुपर्ने अवस्था छैन, बिजुली चाहिँदैन भन्यो भने त्यसमा के कुदाएर बेच्छन् त तिनीहरूले? भन्नुपर्ने यस्तो थियो कि तपाईँहरूले सुन्नु भएको छ कि छैन, यो 8 महिनामा 1 खरब 63 अरबको इन्धन आयात भयो भनेको डिजल, पेट्रोल, ग्यास। 1 खरब 63 अरबको पछाडि कतिवटा 63 लेख्नको लागि 1 खरब 63 अरब लेख्नको लागि 1 र 63 को पछाडि कतिवटा शून्य हान्नुपर्छ भनेर मास्टरले पनि एकैचोटि भन्न सक्दैन, गणितको मास्टरले पनि एकछिनै भन्छ हैन। त्यति पैसा डलर भनौँ न, डलरमा विदेशी मुद्रा हाम्रो दाजुभाइले अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना कमाएर पठाएको रेमिटेन्सबाट प्राप्त वैदेशिक मुद्रा इन्धनमा त्यसरी त्यो मात्रामा पठाउनु पर्यो भने अनि देशको वैदेशिक मुद्रा सञ्चितको अवस्था के होला त्यो मैले भनिराख्नै पर्दैन, उनीहरूले आफै भनिराखेको छ। भने त्यो घटाउनको लागि उनीहरूले त भन्नुपर्ने हो नि, हाम्रो बिजुली विदेशलाई बेच्ने होइन, अब सबै गाडी बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ, बिजुलीले चल्ने गाडी मात्रै भित्र्याउँछौँ भन्नुपर्ने हो नि। अब ग्यासले भात पकाइँदैन, ग्यासभन्दा सस्तोमा बिजुलीले भात पकाउने व्यवस्था मिलाइन्छ भनेर भन्नुपर्ने नि। अब हाम्रो भाइ छोराहरू कतै 30-40 हजार तलबको लागि जागिर खोज्न जाँदैनन्। अब देशभित्रै उद्योग धन्दाको विकास गरिन्छ, संसारभरिका लगानीकर्तालाई बोलाइन्छ, आऊ हाम्रो देशमा उद्योग धन्दा खोल, जसले सबभन्दा धेरै रोजगार दिने वातावरण मैत्री उद्योग खोल्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ, त्यो उद्योगसम्म जाने बाटो बनाइदिन्छौँ, उसले दिने रोजगारीको आधारमा 10 वर्षदेखि 25 वर्ष कर पनि नलिने व्यवस्था मिलाउँछौँ भन्यो भने कति उद्योगहरू आउँछ होला ल भन्नुहोस् त। अनि हाम्रो बिजुली किन बेच्नु पर्यो? अनि त्यस बेला पनि भारतलाई चाहिने भयो भने त ल अब मित्र राष्ट्रको नाताले तपाईँलाई गाह्रै परेको भए हामी दिन्छौँ, तर त्यो बिजुली लाने तार चाहिँ तपाईँले नै टाङ्नु हैन, अहिले जो ट्रान्समिसन लाइन बनाउँदैछ त्यो तपाईँले नै टाङ्नुपर्छ भनेर भन्नेदेखि लिएर रेट पनि हाम्रो चाहिँ यस्तो छ है अहिले भनेर रेट पनि हामी तोक्ने त्यो सपना र योजना बनाएर किन जान नसकेको यिनीहरू? पहिले त हामी 4 रुपियाँमा बेचेर 38 रुपियाँमा किनिराखेका छौँ भनेर पत्र पत्रिकामा आइरहेको छ, थाहा पाइराख्नु भएको छ। यस्ता बुद्धिका नेताहरू हामीले जब बोकेर हिँडेका छौँ अब कति पर्खने? त्यस कारणले अब धेरै ढिलो नगरौँ, हामीलाई समय छैन, पर्खने समय छैन। हामी सबै एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी निर्वाचनमा मतदान गरेर बलियो पार्टीको रूपमा देशमा अग्रणी पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्ने सबैले सङ्कल्प गरौँ। त्यसको लागि म सबैलाई अपिल गर्न चाहन्छु। म अहिले काठमाडौँ उड्नुपर्ने हुनाले हतार गरेँ। म पछि पनि महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, सबै कार्यक्रमहरू चलिराख्छन्। तपाईँहरू सबैले आफ्नो अमूल्य समय दिएर सुनिदिनु होला। मेरो कुराहरू सुनिदिनु भयो, मेरो कुराहरू भन्ने मौका दिनुभयो। तपाईँहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु। र अब जहाँ जाँदा पनि एकचोटि मद्दत माग्ने गरेको छु, एकचोटि सबैलाई सोध्ने गरेको छु। जहाँ जाँदा पनि भिड छ, बाक्लो भिड छ, असाध्यै उपस्थिति छ, आज यहाँ पनि छ। फेरि काङ्ग्रेस एमाले माओवादीको साथीहरूले भन्दैलान् ज्ञानेन्द्र शाही आउने, राजेन्द्र लिङ्गदेन आउने, के के नभन्छ भनेर सुन्न गएका हुन् नि, कहाँ हलोमा भोट दिने हुन् र ती मान्छेहरू भनेर भन्दैलान्। त्यस कारणले एकचोटि त सुनाइदिनै पर्यो, सोध्नै पर्यो मैले, हो कि होइन, के हो कसो हो सोधौँ। अब मैले वास्तवमा म त सबैजनासँग अँगालो मारेर 1-2 घन्टा गफ गरौँ, चिनाजानी गरौँ, तपाईँका कुराहरू के छन् सबै सुनौँ भन्ने थियो। अब त्यो मौका भएन, त्यस कारणले यहीँबाट सोध्छु तपाईँलाई कस्तो लाग्यो मैले भनेको कुरा। अब तपाईँहरू जवाफ दिन तयार हुनुहुन्छ? सोधौँ? पछाडि पछाडि सुनिँदैन कि क्या हो, कि अर्कै पार्टीको पर्यो कि क्या हो, सुन्न मात्रै आएको हो कि क्या हो? होइन। भोट केमा? भोट केमा? ज्ञानेन्द्र भाइ कसरी हात उठाएर होइन, एकचोटि हात उठाएर यसरी भोट केमा? भोट केमा? भोट केमा? तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।